टिप पनि लाग्यो, जाम पनि लाग्यो। म पुग्नुपर्ने यताबाट हो। 850 ल्याउन जान थाहा छैन। अब यो कोटेश्वरदेखि माथि यो एयरपोर्ट पछाडि हो। अब म बाइक गाइज भ्यालीभन्दा बाहिर, तर बोनसै छ त्यतातिर पनि। खुला बाटो र तपाईँको जाम बाटो यति फरक पर्छ है गाइस। म 800 मिटरभन्दा बेसी आइसकेँ क्या, जम्मा 1 मिनट पनि लागेन होला। गफ लगाएँ कि, तर जे होस् 1-2 मिनट के, धेरै लागेन भनौँ न। मेरो मान्छे यतै हुनुहुन्छ, मान्छे भन्छु म त, प्यारो लाग्छ क्या मेरो पेसेन्जरलाई त। साउजी हो, साउजी भन्छु अब पेसेन्जर नभनेर। अब कता पो हुनुहुन्छ त? कल गरौँ। आज मैले म्याक्सिमम् कल नगरेर हिँड्ने गरेको छु क्या, खालि कल गरे पनि ताल एउटै देखिने के। हजुर कहाँनिर हुनुहुन्छ? म लोकेसनमा आइसकेको थिएँ ब्रदर। हजुर ल आइहाल्नु होला है, रात छिपिदिएका छ।
और अभी तो रुको।
लास्टै कुराइदिनु भयो नि यार, अब के भन्ने, लास्टै कुराइदिनु भयो क्या।
हजुर। एकैछिन लेट भयो कि दाइ, त्यहाँ पेमेन्ट गर्न लगाएको इन्टरनेट नै नचलेर।
अब इन्टरनेट
पेमेन्ट गर्न लगाएको इन्टरनेट नै नचलेर कि दाइ, क्यास पनि नै फेरि कस्तो झ्याउ भयो क्या।
ढिलो बुक गर्नु पर्थ्यो त, तपाईँको टाइम पनि सेभिङ हुने।
हामी नजाने नजाने भन्दा त्यो अन्त यत्तिकै घुम्दा घुम्दै अनि त्यहाँ एउटा कुरा मन पऱ्यो, किन्न थालेँ, त्यही भएर।
ओके के गरौँ त बहिनी अब।
कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हामीले तपाईँहरूलाई कुट्छौँ, कहिलेकाहीँ तपाईँहरूले हामीलाई कुट्नुपर्छ।
बात तो सही है।
गाइज म चाहिँ यता एयरपोर्टभित्र छिरेँ क्या, पेप्सी कोलातिर। अर्को टिप पनि लगाएको छ। त्यही अघि नै अब बहिनी नर्स रहेछन्, अनि म चाहिँ एकछिन आक्रोशमा आएको हो। अनि बिचमा चाहिँ अब दाइ अब के गर्ने, काम गर्ने क्रममा ढिलो चाँडो हुन्छ इधर उधर, अनि रिसाउनु उचित ठानिनँ, किनभने मान्छेले आफ्नो गल्तीको कुराहरू एक्सेप्ट गर्नु पनि ठुलो कुरो हो जस्तो लाग्छ क्या। फोन हान्नुभयो, मैले 10 चोटि हान्दाखेरि व्यस्त भन्यो, पेसेन्जर आत्तिसक्नुभयो। हेलो, लोकेसनमै बस्नु है, फोन हाने हाने व्यस्तको व्यस्त भन्यो यार। म लोकेसनमै आउँछु नि, म भित्रबाट आइरहेको छु, पुग्ने आँटेँ। हस् हस्। अनि त्यही हो, अब अलिकति होइन रिस त अब पेसेन्जरलाई पनि उठ्छ, राइडरहरूलाई पनि उठ्छ होइन। एज अ मेरो भ्लग हेर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो नलागोस्। हुन त अब टाइमको भ्यालु यहाँको चलाउनेलाई सोद्धाखेरि हुन्छ होइन, हामीलाई चाहिँ टिपकै बढी माया हुन्छ क्या, मान्छेसँग हुँदैन हाम्रो सरकार होइन। तर अब कहिलेकाहीँ अब मिठो वचन बोलिन्छ, त्यस्तो होइन, राम्रो मान्छेलाई राम्रो भनिन्छ, पैसा प्लस भएर दिएकोलाई त्यसलाई झन् भिडियोमा नभने पनि झन् हृदयदेखि त टन्नै धन्यवाद दिइन्छ नि होइन। अनि अब सबैको समयको आफ्नै भ्यालु हुन्छ, कहिलेकाहीँ रिसाइन्छ गाइस, म फेरि यस्तै छु क्या, अनि खुसी हुनेलाई चाहिँ टन्नै खुसी होइदिने, रिसायो भने फेरि औडा रिसाइदिन्छु क्या म। ल अब यी त भए अब अलिकति नर्मल कुरा। अनि तर मलाई कस्तो लाग्छ भने चाहिँ अब अरूको भ्लग हेर्दा तपाईँलाई कस्तो लाग्छ थाहा भएन होइन, मेरो भ्लग हेर्दा तपाईँलाई अलिकति चित्त बुझ्दैन कि त्यो टाइपको हुन्छ क्या। त्यही भएर म चाहिँ पेप्सी कोला चोक यहीँ हो यार, फोन हान्नुपर्छ यार। ए ल ल, त्यसतिर थर्काउनु मिल्ने हो त, के थर्काइदिरहेको त यार। फुलीको धाक नलगाऊ है मामा, फेरि अर्को जेन्जीमा फेरि परौला फेला। एक सेकेन्ड रोक्नु दिएन भने। ल मैले देखेँ देखेँ, फोकट यार। ए धेरै कुरा नबोलौँ, जाउँ। हजुर हो, एकैछिन रोक्न नदिया भने के कस्तो थर्काइदियो भने। भने होइन, प्रेसर हुन्छ नि सबैलाई, आफ्नै प्रेसर हो क्या होइन। नर्मल तरिकाले बोल्न पनि सकिन्छ नि त। आफूले जन्माएको बाले त यार गाली गर्दैन भनेपछि अब अर्को जेन्जीमा पाउँछ फेरि।
धौधौ जागिर बच्यो होला। लास्टै रिस उठ्यो क्या गाइज मलाई एकछिन, के भनौँ अब नबोलौँ। यहीँ रोकिदिउँ। मोबाइल झिक अनि यो डेस्टिनेसन सारौँ। तिम्रो त वहीँ पर लास जलाउने ठाउँमा पो देखाउँछ त। मान्छे त ह्यान्डसम रहेछौ त यार तिमी यार। केही दिनपछि 500को नोट देख्न पाइयो। मेरो अर्को ट्रिप उठेको छ, यससँग 11 हुन्छ होला। 11 भन्छ कि 11 भन्छ के? यो त पशुपतिभित्र देखाएको छ कि हो यो? ल फोन गरौँ है, फोन गरौँ, फोन गरौँ। पशुपति मार्ग, भिजन मार्ग। यहाँ चाहिँ लगभग मान्छे यतै कता हुनुहुन्छ होला जस्तो लाग्यो मलाई। फोन गरौँ। मैले 5 मिनट ल फोन गरेँ होइन, होटल पौवा भन्नुभयो क्या। अनि यो पशुपतिमा त ठ्याक्कै नदेखाउँदो रहेछ के। मेन गेटमा यतैतिर हो। यहाँको गर्नुभएको थियो पौवा होटल मन्दिर भने यही होइन? आम्मामामा, यहाँ तलको मान्छेको लोकेसन पनि भित्र देखाउँदो रहेछ त। कस्तो दामी टिप लगाइहालेँ।
हजुर।
टिप लगाइहालेँ कि तपाईँले ल्याउनु म भाग्यमानी रहेछु। कति ठाउँ त कसरी कुर्नुपर्छ। आज यो कस्तो राइडर परेछ भन्ने जस्तो त लागेन।
होइन।
म तपाईँलाई नै छिटो होला भन्ने हिसाबले लाग्यो, तर आफैले। ए हस् हस्। हटस्पट भिडियोदेखि त केही फरक पर्दैन नि। कम्प्लिट 116 उठेछ है। दाइले फेरि बढी माग्यो भन्नु होला फेरि अलि पछि। अब यहाँ राइड लाग्नेवाला छ, त्यो भएर पन्जा झिकिहालौँ। शिवगल्ली 54 जाम भएन। कहाँ भिडमा फसेँ म यार। यताबाट जाने? कस्तो जाममा परेछ दाजु। दाजु लास्टै औडा टिप लाग्यो कि मलाई त अहिले त। यसै हाल्दैन यार। को जाने तपाईँ कि उहाँ? कहाँ पुग्ने? सीमा। ल ल बस्नु आउनु। तपाईँको लोकेसन ठ्याक्कै पछाडि फालेको थियो कि ब्रदर, यो घरदेखि पछाडिपट्टि। ठिकै छ। होइन, त्यहाँ त्यो गल्लीहरू पुरै बन्द थियो के, अनि त्यहाँ घुम्दा घुम्दा उहाँबाट स्वाट्ट छिरेर बल्ल गएको नि। चाहेर त मैले पनि कहाँ ढिलो गर्नु। गाइज म अहिले टिचिङ हस्पिटल छु। करिब करिब म राइडको अन्त्य अन्त्यतिर आइसकेको थिएँ। एउटा लोद्दर मान्छे पेसेन्जर भेटेको छ। पेसेन्जर के भन्ने, यो दानव भेटेको छ। उसले चाहिँ यहाँबाट पार्सल गराएको थियो। कहाँ लाने भनेपछि तपाईँको बालाजी क्या, अनि बालाजी लाने। अब नउठाऊँ भने पनि पुरो लेभल घट्ने होइन, उठाऊँ भनौँ भने लोकेसनमा आएको म करिब 5 मिनट भइसक्यो। अब सपोर्ट टिमलाई फोन गरौँ भने उसले सिधै 10 मिनट गएर क्यान्सल गर भन्छ। 10 मिनटसम्म मेरो अर्को राइड आउँथ्यो या आउँथिनँ त्यही पनि कुरै हुन्थ्यो। तर यसको लागि मैले 10-12 मिनट 13 मिनट कुर्नुपर्ने भयो कि वेटिङ टाइम 3 अनि माइनस के भन्छ यार, क्यान्सल गर्ने टाइम राइड चाहिँ 10 मिनट गरेँ क्या। यस्तो चुतिया मान्छेहरू पनि हुने क्या, मा कि आँख छैन भने 10 चोटि भइसक्यो, नै 15-20 चोटि भइसक्यो होला। ए बर के गर्ने होला कि यस्तो पेसेन्जरलाई? यस्तो पेसेन्जरलाई त अन the spot suspend हान्नुपर्ने हो नि भने कि।
Much, much, much later.
अहिले मेन कुरो तपाईँले कल उठाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तर मेन कुरो मैले पैसा होइन कि तपाईँको 60 65 70 100कै तपाईँको म त्यत्तिकै तपाईँलाई नलगी, तपाईँलाई नबोकी, तपाईँलाई सेवा नदिइकन मैले पैसा माग्न खोजेको होइन कि। एज अ अलिकता तपाईँले सेन्स लगाएर राइड उठ्यो कि उठेन भनेर तपाईँको याङ्गो चेक गरेर तपाईँको माथि डिटेल्समा देखाउँछ, मेरो नम्बर, मेरो बायोडाटा सबै तपाईँको त्यहाँ लिस्ट हुन्छ।
अनि कौन राइडर हो, कौन राइडर हो त्यो देखेन भन्ने होइन। त्यसलाई अब म त्योसँग त्यस बेला तपाईँले कल उठाएको भए त म तपाईँलाई फलो गर्थेँ, अर्थात् म तपाईँको लोकेसनमा पुग्थेँ। तर तपाईँले एक्चुअलमा अलिकति फोन सोन अब आएको बेला तपाईँको 15-16 चोटि फोन हान्दाखेरि मैले तपाईँलाई अफिसमा पनि कल गरेँ, यो मान्छेले मलाई या त मैले त होइन तपाईँको त्यो प्रब्लम मलाई थाहा भएन नि त, या तपाईँले नम्बर उठाइदिएको भइदिए त मलाई थाहा हुन्थ्यो नि त, ए अँ मिस्टेक भयो क्यान्सल गर्न लगाउँथेँ होइन। अनि मैले अफिसलाई पनि जानकारी गराएँ, अनि तपाईँको सबै त्यो डेटाहरू उता वाट्सएप गरिदिएँ। अनि मैले त तपाईँलाई त नराम्रो ठहरेँ नि त त्यस बेला त।
तपाईँ के भन्नु, म्यासेज गर्नुभयो अनि मलाई त त्यस्तो त होइन, मैले जानी जानी होइन, म त बिरामी मान्छे, टिचिङ हस्पिटल छिटो हुन्छ भनेर यता आउनको लागि गरेको थिएँ कि गर्नु। तर तपाईँहरूको याङ्गोमा समस्या हुँदो रहेछ कि के भयो, बेला बेलामा त्यस्तै हुन्छ तपाईँहरूको याङ्गोमा।
मेरो याङ्गो होइन के, मेरो होइन, तपाईँको पनि हो त्यो याङ्गो।
हाम्रै याङ्गो हो, हाम्रै लागि सजिलो सस्तो भनेर झन् याङ्गो इन्स्टल गर्यो अनि तर भएन क्या। तर त्यसको लागि चाहिँ धेरै धेरै सरी, तर मैले जानी जानी हो।
होइन होइन होइन, सर पनि होइन, एज हामी दाजु दिदीभाइ अथवा दाइ बहिनी हो। तर मलाई लास्टै भएपछि मैले म्यासेज गरे हो, त्यो म्यासेजलाई अन्यथा पनि नलिनु होइन। तर अहिले धन्यवाद तपाईँले फोन उठाइदिनु भयो, तपाईँलाई वाट्सएप कल गरेन कि के गरेन कि, अनि त्यत्रो ल ल ल ठिकै छ, म तपाईँसँग धेरै बोलिनँ है, तपाईँले सरी भन्नुभयो, मैले पनि तपाईँलाई सरी भनेँ, तपाईँलाई बार बार कल गरेर डिस्टर्ब गरेँ त्यसको लागि।
हजुर। होइन, त्यो त मैले देखेकै थिइनँ, थाहा पाएको भए त मजाले उठाइसक्थेँ कि। घरमा आएर अर्कोमा आएँ नि त, अनि घरमा आएपछि मैले रिसिभ गरेँ कि।
ए हुन्छ हुन्छ, अब नेक्स्ट टाइम यस्तो नगर्नु न, माथि हिस्टोरी हुन्छ कि डिटेलमा गएपछि देखिन्छ कि।
ए हस् ए हुन्छ हुन्छ, ल मैले अघि नै ट्राई गरेको थिएँ, तपाईँ काट्नु भएको थियो, नउठाउनु भएको थिएन अघि नै।
ए हस् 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 हस्।
ल ल। ए हस्।
यस्तो हेरौँ 15-20 मिनट तपाईँलाई पनि कारवाही गर्नुपर्ने भयो, उठाउँदैन।
तपाईँ कस्तो पर्छ यार।
अँ बस्नु होइन, म नेक्स्ट टाइम भयो भने म उठाउँदै उठाउन्न यार, मरिजाऊँ ल। कति भएछ, 10 मिनट भइसकेछ क्या, धन्यवाद।
काम गर्नु थाल्छौ नानी।
ए 15-20 मिनट मेरो फोकटे टाइम खाइदिनु, अब 20 मिनटमा पुऱ्याइदिनु भन्नु। अब अघि न जुन मैले कल गरेँ होइन, त्यो बहिनी हो या दिदी मलाई थाहा भएन होइन। अनि उहाँसँग चाहिँ मैले अघि नै जुन टिचिङ हस्पिटलमा छु भन्थेँ नि, बल्ल कल उठाइदिनु भएको क्या उहाँले, ल गरेँ। अब हुन त सुनिसक्नु भयो। अनि उहाँले मान्छेले हुन त रिजन बिना केही पनि त्यस्तो त गर्दैन, कोही कोही मूर्खहरू भेटिया हुन्छ, तर उहाँले चाहिँ एक्चुअली मेरो कल उठाइदियो भए त हुन्थ्यो क्या। मेरो गरेर राइड उठ्यो कि उठेन त्यो थाहा भएन अरे उहाँलाई होइन, एक्चुअलमा उहाँले उहाँको भनाइअनुसार। अनि याङ्गोमा तिर्ने भाडा तिरबल तिरेर म आएँ अरे, के गर्नु त्यो राइडरलाई मैले देखेँ भए त कमसेकम राइडर त्यो अफलाइनवाला नै हो क्या, नत्र भने त कमसेकम राइड उठेको र नउठेको थाहा हुँदैन भने क्या याङ्गो बुक गरिसकेपछि। अनि अब दिदीबहिनी अब चेलीबेटीलाई धेरै मुख छाड्न पनि मन लागेन, अर्थ पनि छैन क्या, जो हो गया सो हो गया क्या। तर मैले म्यासेजमा पठाइदिएँ क्या, अब म साँच्ची त अब कन्टेन्ट पनि हुन्छ प्लस केही मान्छेलाई चेतना पनि हुन्छ, म युट्युबमै हालिदिने भनेको थिएँ नम्बरसहित, म त डेन्जरै हो। भोलि बिहान कस्तो छ भने चाहिँ मलाई गाली गऱ्यो भने मलाई क्राइम लाग्यो भने मैले त्यसको बदला लिने मसँग खुबी छ क्या, किनभने म बिना रिजन होइन, म त्यो कसैको भनौँ न शारीरिक तत्त्वमा म जाँदैन क्या। कमसेकम आधी घन्टा मलाई वेट गराउँदाखेरि मेरो भ्यालु कसले गर्ने त होइन। पैसा हालिदिन्छु भनेर झरेर गइन्, त्यो अघि नै कुराको मोरी, पैसा पनि हाल्दैनन्, फोन पनि उठाउँदैनन् साह्रै। हेलो, पैसा हालिदिनु भयो? ए हस् हस् हस्, बल्ल थाहा पाउनु भएछ, अघि बिर्स खै निदमै उठेर आएर रहेछन्, अझै निद्राले छोडेर रहेनछ। गाह्रो छ गाइज यो याङ्गोमा, हुन त अब गाह्रो त अब न इनड्राइभ न पठाऊ न याङ्गो, अब ट्रस्ट गरिन्छ होइन, नेट चलेन या त्यहाँ दुनियाँ दिवाना भन्छन्, ल त नि भन्यो, तर अब के गर्नु, बिजोग छ रातिमा। अब म त्यो ठाउँबाट म यत्रै पनि राइड उठाउन कहिले पनि, मलाई थाहा छ अस्ति पनि सेम यही मान्छे पऱ्यो भन्ने त थाहा थियो, तर एउटै घरमा एउटै मान्छे बस्दैन नि त, धेरै बस्छन्, त्यही भएर अब नेक्स्ट टाइममा त चाहे फरक मान्छे किन्नुहोस्, म जाँदै जान्न त्यहाँ, लास्टै कुराइदिने क्या, अस्ति पनि कुराइदिए हो। सो फाइनली गाइज मेरो ट्रिप चाहिँ कम्प्लिट भइसकेको छ। सो अनि भिडियो हेरेर के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया क्या दिन चाहिँ नबिर्सिनु होला।
अनि मेरो भिडियो कस्तो लाग्छ है, कमेन्टमा तपाईँले केही कुराहरू मलाई सजेस्ट गर्न सक्नुहुन्छ। म यस्तै छु गाइज, राम्रो मान्छेलाई तारिफ पनि गर्छु, नराम्रो मान्छेको अब के भन्छ त्यसलाई बेतारिफ पनि गर्छु, भन्नाले तारिफै गर्दैन। अनि यस्तै हो, आगामी दिनमा अझ केही तपाईँहरूको सल्लाह सुझाव, माया ममता। धेरै बोलिनँ, अब चाहिँ यतैतिर बिट मारौँ। घर जानलाई त अझै 3 किलोमिटर बाँकी नै छ। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुटिनुपर्छ। Good night, tata, bye bye, thanks for watching.